सम्पूर्णमा नमस्ते। आज हामी सिमकोट गाउँपालिका को यो स्याँडा भन्ने ठाउँमा छौँ। देख्दै गरेको यो स्याँडा गाउँ हो। एकदमै हेर्नु यहाँको बस्ती कसरी जमेर बसेको छ, घरहरू पनि एकदमै नजिक नजिक छ होइन। यो भनेको एकदमै यहाँको विशेषता, हुम्ला जिल्लामा एकदमै विशेषता, घरहरू जमेर बसेको। अनि अब यस्तै भूगोल, अब हामी हिउँ देख्न सक्छौँ, हिमाल पनि छ यहाँ। हेर्नु एकदमै मनोरम दृश्य, यो गाउँको एकदमै रमाइलो दृश्य लाग्यो मलाई चाहिँ। अब यो देख्दै गरेको यो स्वास्थ्य चौकी हो। यो स्याँडा स्वास्थ्य चौकीमा छौँ हामी आज। स्याँडा स्वास्थ्य चौकी अब एकदमै रमाइलो ठाउँ। भूगोलको हिसाबले अलिकता गाडीको आउन नसके तापनि एकदमै रमाइलो, एकदमै मनोरम दृश्य छ। लुडीबुडी खेल्दै हो सर। विशेष गरी यो ओखरले प्रख्यात रहेछ होइन, देख्न सकिन्छ यो स्याँडा भन्ने ठाउँमा ओखर छ। त्यसपछि हाम्रो यो विशेष गरी ओखर, स्याउ होइन, यो स्याँडा भन्ने ठाउँमा गर्छु। ए हो, अनि तिम्रो घर कहाँ हो?
तल गएको रुमै पाइएन कि।
यो
के हो यसको नाम?
यो बाउसो बसुल्ला हो कि के भन्छ होला कि?
थाहा छैन हाम्रोतिर। गर्दै हुनुहुन्छ।
हाम्रो सरले जे होस् समातिरहनु भएको छ अहिले।
के समातिरहेको छ थाहा छैन समाति।
बसुल्ला हो कि के भन्छ यसलाई होइन। अनि हाम्रो सर जे होस् अब यतै घरबार गर्छु भन्नुहुन्छ। अब
कोही कोही अब तलबाट यो के को लागि हो सर यो?
यो आज हामी स्याँडा भन्ने ठाउँमा छौँ। अब बेलुकाको बासको लागि भए पनि हामीले अब दाउराको व्यवस्था गरौँ भनेर लागिरहेका छौँ सर।
यो के को दाउरा हो यो?
यो दाउरा के भन्छ, यो झोरा भन्छ यसलाई। अब बेलुका खाना खानु पर्यो। अब दाउरा त यहाँ ग्यास पाउँदैन, फेरि गाह्रो छ सर होइन। त्यो कारणले गर्दाखेरि हामी लागिरहेका छौँ। अनि हाम्रो टोली धेरै छ आज हाम्रो।
नमस्ते, हामी यो बाटोमा छौँ। यो देखिँदै गरेको सिमकोट गाउँपालिका अन्तर्गत रहेको सिमीकोट हुम्ला जिल्लाको सदरमुकाम। हामीले माथिबाट हेर्दै गर्दा यति राम्रो मनोरम दृश्य देखिन्छ होइन, एकदमै सुन्दर छ यो सिमीकोट भ्याली।
हामी हिउँको बाटो यात्रा गर्दैछौँ।
अब यो देख्दै गरेको एयरपोर्ट।
हिउँ परेको देख्न सकिन्छ। हेर्नुहोस्, यो गाडी पनि चिप्लेको छ, एकदमै रमाइलो छ। प्लस गाडीको टायर।